दर्शकवृन्द नमस्कार। गायिका एलिना चौहानले भर्खरै आफ्नो अनुहारमा चोट लागेको एउटा तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गरेकी छिन्। यसअघि नै उनले केही अन्तर्वार्ताहरूमा आफ्नो पूर्वपतिले कुटपिट गरेको आरोप लगाएकी थिइन्, तर अहिले तस्बिर नै सार्वजनिक गरेपछि यो विषयले सामाजिक सञ्जाल तताएको छ। यो घटना एलिना र उनका पूर्वपति बिष्णु सापकोटा बीचको सम्बन्ध विच्छेद विवाद थप चर्किरहेको बेला बाहिर आएको हो। करिब 6 महिना अघि काठमाडौँ जिल्ला अदालतमा उनीहरूको सम्बन्ध विच्छेद भएको थियो। यद्यपि कानुनी रूपमा अलग भइसकेका यी दुई बीचको डिभोर्स विवाद र चर्चा अझै साम्य हुन सकेको छैन। यो तस्बिर सार्वजनिक गर्नुभन्दा केही घण्टा अगाडि मात्र पूर्वपति बिष्णु सापकोटाले सामाजिक सञ्जाल मार्फत एक विज्ञप्ति जारी गरेका थिए। उक्त विज्ञप्तिको जवाबमा एलिनाले आफ्नो चोटग्रस्त अनुहारको तस्बिर सार्वजनिक गर्दै कानुनी, सामाजिक र नैतिक बाटो अपनाउने चेतावनी दिएकी छन्। यो तस्बिरको मिति हेर्दा यो सन् 2024 जुन 9 तारिकको रहेको देखिन्छ। एलिनाले आफ्नो सामाजिक सञ्जाल पोस्टमा लेखेकी छिन्, म हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर न्यायको लागि अघि बढ्नेछु, किनकि म एक्लो भए पनि सत्य मेरो साथमा छ। उता उनका पूर्वपति सापकोटाले सम्बन्ध विच्छेदलाई लिएर आफूलाई अनावश्यक आलोचना गरिएको भन्दै अस्ट्रेलिया र नेपालमा कानुनी परामर्श अघि बढेको बताइसकेका छन्। सापकोटा यही कानुनी प्रक्रियामा अघि बढ्ने भनाइको प्रत्युत्तरमा नै एलिनाले यो तस्बिर सार्वजनिक गरेको धेरैले अनुमान लगाएका छन्। यस घटनाले नेपाली साङ्गीतिक क्षेत्र र समग्र सामाजिक सञ्जालमा ठूलो तरङ्ग ल्याएको छ। आजको लागि यति नै।